हामी लेकतिर जाँदैछु। अनि हामी हैरान हैरान गरी आछौँ। अनि यहाँ दिजुहरू घरको काम सक्यो भनेपछि अनि लेखतिर आउने अनि गोरु बाछा हेर्ने पाठा छन् दिजुको, अनि जुमा पनि छन् नि, बाख्रा सबै भेडा छन्। अनि हाम्रो देउरानी बहिनी पनि आछन् है। मेरी देउरानी, हामीहरू कहाँ छौँ आज?
लेकतिर।
अनि मेरी बहिनीको माइती घर चाहिँ बझाङ हो है। अनि बझाङदेखि कालीकोटदेखि जाजरकोटदेखि सबै यहीँ आउनु भएको छ। दिदी बहिनी आफ्नो मात्रै दिदी बहिनी खोजेर भएन। अनि सबै रगतको नाताभन्दा भावनाको नाता ठुलो हुन्छ। अनि यी बहिनी देउरानी बहिनी ट्याक्क हामी आएको त पक्कै छ।
भदौ लाग्दा
अनि ट्याक्क पारेर हिउँ आउँछ है।
असोज लाग्दा
आज धेरै पानी पर्यो भने हिउँ आउन सक्छ है।
त्यो विचार राख्नु।
अनि हामीले यो किन ओढ्छौँ भने यसलाई टोब्याको भन्छौँ है। हामी यो किन ओढ्छौँ भने अब पानी परेछ, बेसरी चिसो पनि हुन्छ, चिसो नलागोस् भनेर हामीले ओढ्छौँ। एकदमै तातो हुन्छ। यो हाम्रो हुम्लाको परम्परा, पुर्खौँदेखि चलिआएको परम्परागत ओढ्ने यो बनाइन्छ। ट्याक्क पारेर हामी आइसकेका छौँ। अब हामी आँटी जान्छौँ है। हामीले आँटी भेटाइसकेका छु। एकदमै उकालो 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 त उकालो हिँड्न सक्ने, लेक नलाग्नेलाई अलि सजिलो हुन्छ, नत्र त गाह्रो छ गाह्रो। यी ढुङ्गाहरू, यी बाख्रा बस्नेमा ट्याक्क पारेर बाख्राहरू बस्ने। अनि तिर पुरै पाटनै पाटन छ। आहा कति राम्रो छ है। अनि चौरीको बच्चा हो यो, जुमा भन्छ। चौरीको बच्चालाई जुमा भन्छ। अनि जुमाको बच्चालाई तोलबिनी भन्छ, तोलबिनीको बच्चालाई अनि बोक्च्या बोक्चिनी भन्छ। खसिया गोरु भने यिनै हुन् खसिया गोरु।